नेपाल उद्योग वाणिज्य महासंघले देशभर जारी आन्दोलन र प्रदर्शनको क्रममा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै शान्ति, सुरक्षा र निर्वाध व्यवसाय सञ्चालनको लागि सरकारसँग आग्रह गरेको छ। महासंघले सुशासन, भ्रष्टाचार नियन्त्रण, वाक स्वतन्त्रता, मर्यादित रोजगारी, स्वरोजगारी र राजस्वको सदुपयोग जस्ता विषयमा युवा पुस्ताको चासोलाई सकारात्मक रूपमा लिएको जनाएको छ। यी मागहरूको विवेकपूर्ण समाधान भई देश समृद्धिको दिशामा अघि बढ्ने अपेक्षा महासंघले गरेको छ। साथै देशको समृद्धिको लागि सुशासन कायम गर्न र अनिश्चितता अन्त्य गर्न सरकारसँग समन्वय र सहकार्य गर्न महासंघ तयार रहेको जनाएको छ। पछिल्लो समय आन्दोलनको क्रममा उद्यमी व्यवसायीका उद्योग प्रतिष्ठान, कार्यालय र निवासमा तोडफोड र आगजनीका घटना भएका छन्। यस्ता घटनाको महासंघले कडा शब्दमा भर्त्सना गरेको छ। प्रारम्भिक अनुमान अनुसार देशभरका उद्योग व्यवसायमा अर्बौं रुपैयाँको क्षति भएको छ, जसले राजस्व र कुल गार्हस्थ्य उत्पादनमा गम्भीर असर पार्ने देखिएको छ। महासंघले क्षतिको विस्तृत विवरण सङ्कलन गरिरहेको जनाएको छ। निजी क्षेत्रले नेपाली अर्थतन्त्रमा 81, राजस्वमा 80 र रोजगारीमा 86% योगदान पुर्याउने भएकाले उद्यम व्यवसायको निर्वाध सञ्चालनको लागि आवश्यक शान्ति सुरक्षाको व्यवस्था गर्न महासंघले जोरदार माग गरेको छ। निषेधाज्ञा र कर्फ्यूको समयमा पनि अत्यावश्यक सेवा, औषधि, खाद्यान्न, दुध, पानी, तरकारी, पेट्रोलियम पदार्थ जस्ता वस्तुको सहज आपूर्ति र आवत जावत सुनिश्चित गर्न सम्बन्धित निकायसँग आग्रह गरिएको छ। महासंघले केन्द्र, प्रदेश र जिल्ला तहका सुरक्षा समितिमा आफ्ना र उद्योग वाणिज्य संघका प्रतिनिधिको सहभागिता सुनिश्चित गर्न पनि माग गरेको छ। साथै गुणस्तरीय सामानको नियमित आपूर्ति कायम राख्न र बजारमा अभाव हुन नदिन देशभरका उद्यमी व्यवसायीलाई अनुरोध गरेको छ। महासंघले अत्यावश्यक सामग्रीको आयात निर्यात सहज बनाउन, भन्सार नाकामा सुरक्षा प्रदान गरी सञ्चालनको वातावरण बनाउन सरकारलाई आग्रह गरेको छ।